5 बजे घाम लाग्दो रहेछ क्या। त्यो कति मान्छे, म चाँडै उठ्यो होला, अरूको त ढिलो उठेको रहेछ क्या। म त 6 बजे पनि क्या, 5 बजे उठ्दो रहेछ क्या मान्छेहरू, 5 बजे उठेर कुद्दो रहेछ, 4 बजे उठेर। सो हेर्नु न, म माछापुच्छ्रे पनि माउन्टेन पनि यस्तो दामी लागेछ, दामी रहेछ त्यो बस। कुन रहेछ? बिहार टुरिज्म, इन्डियाबाट आएको गाडी रहेछ है, दामी रहेछ। यस अहिले चाहिँ इन्डियन टुरिस्टहरू नेपालमा अहिले गर्मीको सिजन छ नि त, गर्मीको सिजनले गर्दा, यो गर्मीको सिजनले गर्दा अहिले नेपालतिर धेरै आउने गर्छ है इन्डियन टुरिस्टहरूलाई पनि। सो हेर्नु न, यस्तो माउन्टेन यस्तो दामी देखेछ आमा। अन्त गाइज माछापुच्छ्रे टक्क बादल लागेको छ क्या हल्का। सो म चाहिँ आज कता जाने भन्दाखेरि पामेतिर जान्छु होला है। सो पामेतिरको भ्यू देखाउँछु म चाहिँ तपाईँहरूलाई। म पामेतिरको कस्तो छ आजको चहलपहल होइन, मान्छेहरूको मर्निङ भ्यू कस्तो देखिँदो रहेछ पामेतिर। म कहिले पनि गएको छैन क्या मर्निङ टाइममा। सो आज अनि लेक साइडतिर यस्तो दामी देखेछ भ्यू चाहिँ आमा, होइन त। वाउ, पारी होइन शान्तिस्तूप पनि देखेछ होइन, चाइनिज गुम्बा। अनि ट्याक्क त्यो के भन्छ कुम्दीकोट पनि देख्न सक्नुहुन्छ है पारी ट्याक्क। स्टेसन बनाउनु पर्छ कि रोक्ने ठाउँ, जहाँ पनि त्यहीँ रोक्छ, जहाँ पनि त्यहीँ मान्छे झार्छ होइन। अब यहीँ मान्छे चढाउँछ, ऊ त्यहीँ अगाडि फेरि मान्छे झार्छ, त्यस्तो गर्नु। हलन चौक, यो बस होइन यस्तो पार्किङ गरिराखेको छ यहाँ, स्टप गरिरहेको छ बस स्टप। अहिले मर्निङ टाइममा त खासै अब टुरिस्टहरू पनि खासै छैन, बिहान बेलुकातिर हुन्छ क्या मान्छेहरू त टन्नै टुरिस्टहरू। मर्निङमा कोही देख्दैन हेर्नु ल, लेक साइड मान्छे देख्दैन। जब साँझ पर्न लाग्छ होइन, 4 बजेबाट 3-4 बजेबाट स्टार्ट हुन्छ लेक साइडमा मान्छेको चहलपहल। ल अहिले हेर्नु त मान्छे देख्दैन खासै, पसलहरूतिर होटेलहरूतिर पनि खै। जब साँझको 3-4 बज्छ अनि आमामा पुतुत्तै निस्किन्छ मान्छे यहाँनिर घरबाट बाहिर होटेलबाट। किनभने यो लेक साइड भनेको चाहिँ अब थाइल्यान्डको पटाया जस्तो हुन्छ, पटाया जस्तो हो। जब साँझ ढल्किन्छ लेक साइडको रङ्गिन माहौल देख्नुहुन्छ है। सो तपाईँहरूलाई पनि इन्जोय गर्नु मन छ भने लेक साइड आउन सक्नुहुन्छ है, पोखरा लेक साइड। यहाँ चाहिँ अब फुल इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले, मनपर्ने खान सक्नुहुन्छ, मनपर्ने चिज लाउन सक्नुहुन्छ है। मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन। यहाँ चाहिँ अब आफूलाई जे खोज्छ त्यही पाउँछ तपाईँले, सिर्फ आफूसँग हुन पर्यो, पैसा हुन पर्यो, जे खोज्छ त्यही पाइन्छ। ल है गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ lake side. Welcome to lake side hotel. Guys, good morning, good morning guys, welcome back. So अहिलेको लेक फेवातालको इभिनिङ मर्निङ भ्यू देख्न सक्नुहुन्छ गाइज, यस्तो छ हेर्नु न गाइज, देख्न सक्नुहुन्छ केटीहरू पुरा टिकटक बनाउँदैछ, फिसिङ गर्दैछ कोही। ल म चाहिँ हल्का माथि पामीसम्म पुगेर फर्किन्छु है। सो त्यहाँ गएर भ्यू देखाउँछु कस्तो देख्छ। Welcome to Bhakunde guys. ओह लास्टै हिलो रहेछ नि त गाइज, ओ my God.
यो यतातिर यो पामे जाने बाटो चाहिँ कहिले बन्ने होला? हिलो परेर पानी परेको नि छैन हेर्नु त है, हिजो परेको पानी होला अहिलेसम्म नसुकेर माटो थुपारेको रहेछ है गिटीहरू। गाइस देख्नुभयो, उहाँ बाजे बजे हुनुहुन्न रहेछ कि हो बिचरा, दाजु धान एक्लै धान रोप्दै हुनुहुँदैछ। धान रोप्ने मान्छे छैन आजकल, के गर्नु, गाउँ गाउँमा पनि बजारमा पनि। ए ल, यो चाहिँ पामेको धान खेत, धान बजार। आमामामा, हिलो हिलो रहेछ नि त गाइस यता त। ए बिस्तारै चलाएको, हिलोले छ्याप्छ नि त फेरि पछाडि लास्ट सेतै हुन्छ जस्तो। केराको पातले भुइँ छा, के भन्छ यो येल्लो ब्रिज, यो भाइरल भएको थियो नि एकचोटि टिकटकतिर, येल्लो ब्रिज, पहेँलो पुल। यो चाहिँ फेवातालको के भन्छ यो खोलाको नाम, हर्पन खोला। सो यो त चाहिँ हर्पन खोला हो, यो साइडको देख्नुभएको चाहिँ। अनि सो अहिले यो देख्नु भयो यहाँ ओ त्यो तलको चाहिँ येल्लो ब्रिज हो। यो चाहिँ पामीको खेतहरू, पामी बजार चाहिँ यतापट्टि साइडमा, यहाँ पुलबाट देखाइदिन्छु ल तपाईँहरूलाई। सो त्यो चाहिँ पामी बजार, त्यो देखेको पामी बजार। म त्यहाँबाट ठ्याक्क यताबाट ठ्याक्क यता आएको, त्यहाँबाट यता क्रस गरेको। सो माथि देखेको चाहिँ सरानकोट, अनि तपाईँको उतातिरको गाउँहरूको नाम चाहिँ मलाई थाहा भएन के के हो है। सो यहाँबाट माथि गयो भने उता घाँटीसिना जान्छ। सो घाँटीसिनाको भ्लग पनि हेर्नुभयो होला तपाईँहरूले, मैले हालेको छु है। सो यो चाहिँ अहिले पहेँलो पुल, पहेँलो पुल भन्छ, यो येल्लो पुल भन्छ है। सो म चाहिँ आज यता आएको, अनि यहाँ दुईजना दाइहरू जाल खेल्दै हुनुहुन्छ है, माछा मार्दै हुनुहुँदो रहेछ। कति मार्नुभयो है त्यो पनि थाहा भएन। सो यो पारीको गाउँहरू हेर्नु नि यस्तो दामी देखेछ है गाउँहरू। अनि यो पहिला यहाँ यतातिर नि सबै फेवाताल थियो अरे, अहिले चाहिँ पुरा खेत भएको छ है। फेवाताल चाहिँ तल तल पुगेछ क्या, घटेर एकदम सानो भएको छ है। सो यो भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है। सो बिहान पनि अब टाइम कति भयो, 7 बज्यो, घाम पनि कति चाँडै लागिसकेछ कि। अब त बिहान पनि कस्तो गर्मी गर्मी फिल भएछ कि मर्निङमा पनि। सो त्यही हो गाइस, आज चाहिँ यता पामी साइडतिर आएको साइक्लिङ गर्न। अनि खासै खासै भ्यूहरू चाहिँ यताबाट खासै डाँडा काँडाबाट माथि डाँडा काँडाबाट माथि डाँडा डाँडामा गयो भने चाहिँ अलिक भ्यूहरू राम्रो देखिन्छ। सो यहाँबाट चाहिँ त्यही हो धानहरू, धान खेतहरू भर्खर धानहरू लगाउँदैछ, धानहरू लगाइसक्नु भएको रहेछ यतातिर। अब यो हरियो हुन्छ नि, सो धान हरियो हुँदाखेरि चाहिँ अलिक यति हल्का हल्का हुँदाखेरि चाहिँ बल्ल राम्रो देखिन्छ क्या भ्यू चाहिँ। सो यहाँ सानो एउटा अब के चटपट पसलहरू पनि खोलेको रहेछ है। सो दिनमा बेलुकातिर आउनुहुन्छ होला चटपट बेच्ने दिदी चाहिँ। यहाँ पनि रहेछ सानो घर एउटा चटपटको पसल होला सायद। हो यहाँ चाहिँ अब मान्छेहरू आइरहेको छ नि त फोटोसुट गर्न, यताउता रिलहरू बनाउन आइरहेको छ यहाँ चाहिँ। यसमा चाहिँ मान्छेहरू होइन बेलुकातिर आउँछ कि टन्नै मान्छेहरू चाहिँ यो येल्लो पुलमा चाहिँ। म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको है। ओइ काले कता हो, कहाँबाट आएको यो? जा जा उता जा।
ओइ धुलो झर्छ, पानी पानी नुहाइरहेछ बिहान बिहान पुरै। पुरा के सिकारी जस्तो छ कुकुर, डग पनि चलाक रहेछ, टाठो रहेछ। सो गाइस त्यही हो ल, अब म चाहिँ फर्केको यहाँबाट, यहीँसम्म आएको आज चाहिँ। यो चाहिँ कस्तो आनन्द क्या, शान्त बस्नलाई चाहिँ आनन्द छ यो पारी गाउँतिर नि होइन। यहाँबाट लेक साइड पनि नजिकै हो, खासै टाढा होइन, 15 मिनटमा पुग्छ बाइकमा। पेन्टिङ गऱ्यो भने अझै राम्रो देख्छ यहाँ, दामी देख्छ कि टाढाबाट पनि कस्तो उज्यालो देख्छ नि त, टाढाबाट पनि कस्तो राम्रो देख्छ। ए दाइहरू यहाँ फिसिङ हन्टिङ गर्दैछ, एउटा ठुलो पारे जस्तो छ, ठुलो पार्नु जस्तो छ एउटा। ल यहाँबाट चाहिँ यस्तो देख्नुहुन्छ भ्यू, 360 भ्यू हेरौँ सर। राम्रै देखेछ भ्यू चाहिँ यहाँबाट हेर्नु न, यस्तो दामी देख्नु। यहाँ एकछिन राम्रो हुँदैछ। ल गाइज म चाहिँ फर्केको अब। यहाँ यसो माछा हेरेको पट्टिको पर्दो रहेछ भनेर, खासै छैन माछा। ओह्रालोमा त क्या आनन्द आउँछ भने कि, उकालोमा त लास्ट फ्याँक गर्छ है, ओह्रालो आउँदाखेरि कस्तो आनन्द आउँछ। यतै हिँड्नु हुन्छ होला है। सो तपाईँहरूलाई कस्तो लाग्नुभयो आजको भ्लग, सो कमेन्ट गर्नु होला। ल अर्को भ्लगमा भेटौँला, तब तकको लागि सबैजनालाई बाई बाई, सी you, फेरि भेटौँला अर्को भिडियोमा। सानो बनाइदेऊ न, के के हाल्छ यसमा? केरा, आँप सबै हो मिक्स। कतिवटा आइटम छ?
छ नि छ।
छवटा।
सबै पहिला हालेको थिएँ, यसमा रेडी थियो, अलिकति कम थियो, खाइदिनु बढी छ, थपिदिनु।
150को ठिक छ गाइज, 150को जुस ठिकै हो, not bad. So यो मन्दिरको ट्याक्क अगाडिपट्टि